प्यालेस्टिनी इस्लामिक कट्टरपन्थी संगठन हमासले गरेको विशाल आक्रमणमा इजरायलमा अहिलेसम्म कम्तीमा 1000 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएअनुसार इजरायली उद्धारकर्ताले गाजाको दक्षिणी भागमा रहेको रेइमनजिक आयोजना भएको सुपरनोभा फेस्टिभल स्थलबाट एकैपटक 260 शव निकालेका छन्। यो समाचार तयार पार्दासम्म मृत्यु हुनेको संख्या 1000 नाघेको बताइएको छ। शव सङ्कलन गर्ने क्रम अझै जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। शुक्रबार राति अबेरसम्म महोत्सवमा नाचगान गरेर रमाइलो गरिरहेकाहरूमाथि शनिबार बिहानै हमासका लडाकुले आक्रमण गरेका थिए। हमासको आक्रमणपछि इजरायल सरकारले आइतबार युद्धको घोषणा गरेको छ। हमासले इजरायल विरुद्ध गरेको आक्रमणको प्रतिरोधमा इजरायली हवाई आक्रमणमा गाजामा कम्तीमा 413 जनाको मृत्यु भएको छ। 7 अक्टोबरको बिहान हमासले इजरायलतर्फ करिब 5000 रकेट प्रहार गरेको थियो। यसपछि इजरायलले हमास विरुद्ध युद्धको घोषणा गर्दै प्यालेस्टिन र गाजा क्षेत्रसँग जोडिएको क्षेत्रमा बसोबास गर्ने आफ्ना नागरिकलाई घरमै बस्न आग्रह गरेको छ। देशका अधिकांश भागमा साइरनको आवाज सुनिएको छ। इजरायलसँग शत्रुता रहेको हमास प्यालेस्टिनको इस्लामिक चरमपन्थी संगठन हो। सन् 1987 को जनआन्दोलनका क्रममा शेख अहमद यासिनले यस संस्थाको स्थापना गरेका थिए। त्यसयता हमासको एउटै लक्ष्य प्यालेस्टिन क्षेत्रबाट इजरायललाई हटाउनु रहेको छ। गाजापट्टिबाट सञ्चालित हमासले इजरायललाई देशको रूपमा मान्यता दिँदैन र यो सम्पूर्ण क्षेत्रमा इस्लामिक राज्य स्थापना गर्न चाहन्छ। गाजापट्टिमा सत्तामा रहेको हमासलाई इजरायल, संयुक्त राज्य अमेरिका र युरोपेली सङ्घ लगायत धेरै देशहरूले आतंकवादी संगठन मानेका छन्। हमासले गाजापट्टिमा 20 लाख प्यालेस्टिनीहरूलाई शासन गर्छ। इजरायल, अमेरिका र बेलायत लगायतका देशले हमासलाई मान्यता दिन अस्वीकार गरेको छ। उनीहरूले सन् 1997मा उक्त संस्थालाई आतंकवादी संगठन घोषणा गरेका थिए, जबकि हमासले पनि इजरायललाई एक देश मान्दैन। हमास मुख्यतया प्यालेस्टिन क्षेत्रबाट इजरायल हटाउन लडिरहेको छ। सन् 1988मा हमासले इजरायल र यहुदीहरूका सम्बन्धमा जारी गरेको वडापत्रमा यहुदी समुदाय र इजरायललाई पूर्ण रूपमा नष्ट गरेर मात्रै हमासको मृत्यु हुने उल्लेख गरिएको थियो। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व नयाँ होइन। 20औं शताब्दीको प्रारम्भमा प्यालेस्टिनमा यहुदी मातृभूमिका लागि सियोनिस्ट आन्दोलनको प्रयासमा यसको युद्धको बीजारोपण भएको थियो, जुन एक शताब्दीभन्दा बढी समयदेखि रहेको छ। मध्यपूर्वको यो क्षेत्रमा ओटोमन साम्राज्य थियो। पहिलो विश्वयुद्धमा ओटोमन साम्राज्यको हार भएपछि बेलायतले प्यालेस्टाइनलाई नियन्त्रणमा लिएको थियो। त्यस समयमा इजरायल थिएन। दोस्रो विश्वयुद्धपछि यहुदीहरूका लागि छुट्टै देशको माग उठेको थियो। सन् 1948 जुन 14मा प्यालेस्टाइनबाट बेलायती सत्ता समाप्त भएपछि इजरायल देश बनेको थियो। यस अवधिमा संयुक्त राष्ट्रले यहुदीहरूलाई मध्यपूर्वमा इस्लाम, इसाई र यहुदीहरू बीचको पवित्र स्थान जेरुसलमलाई स्थान दियो। अरबीहरूले उक्त भूमिलाई आफ्नो दावी गर्दै आए पनि यहुदीहरूको दावी उक्त थाकथलो आफ्नो पुर्ख्यौली भएको थियो। यहाँ बस्ने प्यालेस्टाइनीहरू अरबी थिए, तर यहुदीहरू बाहिरबाट आएका थिए। अन्तर्राष्ट्रिय समुदायले बेलायतीहरूलाई प्यालेस्टाइनलाई यहुदीहरूको पुर्ख्यौली थलोको रूपमा स्थापित गर्न आग्रह गरेपछि दुई देशबीच विवाद सुरु भयो। यहुदीहरूले यो भूमिलाई आफ्नो पुर्खा मानेका थिए, जबकि प्यालेस्टाइनी अरबीहरू यहाँ प्यालेस्टाइन नामको देश चाहन्छन्। यहीँबाट इजरायल र प्यालेस्टाइन बीचको विवाद सुरु भएको थियो। यो अवस्था सन् 1948मा इजरायलको स्वतन्त्रता घोषणासँगै चरम सीमामा पुग्यो, जसले अरब इजरायल युद्धको नेतृत्व गर्यो। युद्धपछि अनगिन्ती प्यालेस्टाइनीहरू विस्थापित भए। त्यसपछि दुई देशको बेला बेलामा द्वन्द्व जारी रह्यो। यसको सबैभन्दा ठूलो उदाहरण सन् 2014मा गाजा युद्धमा देखियो, जसमा 2000 भन्दा बढी प्यालेस्टाइनी र 70 इजरायलीहरूले ज्यान गुमाएका थिए। उक्त इजरायल प्यालेस्टाइन युद्धको सबैभन्दा ठूलो थियो। युद्ध 50 दिनसम्म चलेको थियो। इजरायली सेनाको तुलनामा हमासलाई कमजोर संगठनको रूपमा आंकलन गर्दै आइएको छ, तर उक्त संगठनलाई व्यवस्था भने गर्न सकिन्न, किनभने हमासले आफूलाई मोटार, ड्रोन र रकेट आक्रमणका लागि प्रविधिमा विकास गरेको छ। बीबीसीका अनुसार हमासले युद्धमा आधुनिक एन्टी ट्याङ्क मिसाइलहरू पनि प्रयोग गरेको देखिन्छ। यो संगठनले गाजा क्षेत्रमा ठूलो मात्रामा हतियार कारखानाहरू पनि सञ्चालन गरिरहेको छ। इरानबाट अत्याधुनिक हतियार बनाउने प्रविधि हमासले भित्र्याएको मानिन्छ। इस्लामिक देशहरूले हमासलाई सहायता गरिरहेको पश्चिमी देशहरूको आरोप छ। विश्वभर हमास समर्थक देशहरू रहेकाले यसले राम्रो आर्थिक सहयोग पनि पाएको बताइन्छ। हमासका लागि अर्को शक्तिशाली हतियार हो युवा सदस्यहरू। हमास संगठनमा कति लडाकु छन् भन्ने यकिन तथ्याङ्क बाहिरिएको छैन, तर केही रिपोर्टमा हमास लडाकुको संख्या 50,000 भन्दा बढी रहेको बताइएको छ, जसमा ठूलो संख्यामा युवा लडाकुहरू रहेको विश्वास गरिन्छ।